हामीले चाहिँ जो आइराख्नु भएको छ होइन, हिजो पनि मोर देन 1000 भिजिटर्सहरू आउनुभयो। सो उहाँहरूको चाहिँ नि ए यस्तो पनि भइरहेको छ भन्ने खालकै रेस्पोन्स आइरहेको छ। सो टेक्नोलोजीमा नेपालले यतिसम्म गरिरहेको छ भनेर चाहिँ नि उहाँहरूलाई पनि आफू पनि अवेर हुनुभयो र they are really happy कि यस्तो भइरहेको छ। जो पनि अहिले पार्टिसिपेट गर्नुभएको छ उहाँहरूले नर्मली कतिजनाको त फर्स्ट टाइम पनि हो एक्सपोको लागि होइन, किनभनेदेखि यस्तो खालको प्लेटफर्म पहिला नेपालमा थिएन जसले चाहिँ सफ्टवेयरलाई मात्र प्रायोरिटी दिएर अगाडि बढाओस् होइन। सो उहाँहरूले आफ्नो प्रडक्ट डिस्प्लेको लागि पनि पाइराख्नु भएको छ एउटा स्पेस जसले चाहिँ उहाँको रिकग्निसन भइरहेको छ। सो उहाँलाई चिनिरहेको छ, उहाँको सर्भिसको बारेमा थाहा भइरहेको छ, ब्रान्ड बिल्ड भइरहेको छ होइन। र उहाँ साथसाथै उहाँले लिड्स पनि पाइराख्नु भएको छ। लिड्स चाहिँ नि धेरैजनाकोमा कन्भर्ट पनि भइसकेको छ, चार पाँचवटै कन्भर्ट भइसकेको छ होइन। हामीलाई चार पाँचवटा भने पनि नम्बर्समा चाहिँ धेरै हुन्छ अमाउन्टमा भनौँ न। सो त्यही भएर चाहिँ नि लिड्सहरू पनि धेरै आइरहेको छ, कन्भर्ट पनि भइरहेको छ र साथसाथै इन्टर्नसिपको लागि अथवा जबको लागि आउने स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ होइन। सो उहाँहरूले गर्दाखेरि चाहिँ अब यस्तो यस्तो ठाउँमा यस्तो यस्तो प्लेसमेन्टहरू छ भनेर उहाँलाई पनि थाहा भइरहेको छ र कम्पनीले पनि पाइरहेको छ। ठ्याक्कै एक्सपोले भनेर चाहिँ होइन, यो एक्सपोको मेन पर्पस भनेको त यहाँको लोकल कम्पनीजहरूलाई चाहिँ नि यहाँको मार्केटसँग कनेक्ट गराइदिने हो होइन। अब यसबाट मेबी यही एक्सपो चाहिँ नि हामी 5-7 इयर्स पछि चाहिँ नि अब इन्टरनेसनली पनि ओपन गरेर सो यस्तो भइरहेको छ भनेर इन्टरनेसनली इन्भिटेसन पठाउने गरिकन चाहिँ हामीले गर्ने प्लान छ। अहिले नै चाहिँ नि त्यो फर्स्ट स्टेप भएकोले चाहिँ नि त्यो चाहिँ पोसिबल छ होइन। अब यसको लागि चाहिँ डिफ्रेन्ट स्टेप्सहरू लिइ पनि राखेको छ, जस्तै आइटी डेकेड अनाउन्स गरिसकेको छ होइन। यसमा चाहिँ नि साइबर सिक्योरिटीको रेगुलेसन्सहरू आइसकेको छ। सो थुप्रै कामहरू चाहिँ भइसकेको छ। अब यस्तै यस्तै गरिकन अब आइटी भनेर पनि एकदम ब्रोड भयो, डिफ्रेन्ट सेक्टर्सहरू छ यसमा होइन। सो त्यो डिफ्रेन्ट सेक्टर्सको पनि कमिटीहरूलाई एड्रेस गर्ने गरिकन सो डिफ्रेन्ट कुराहरूलाई बुझेर त्यसलाई फेभरेबल पोलिसीहरू ल्याउने कुराहरू, जस्तै एफडिआईको कुराहरू पनि छ, त्यो पनि एकदम ब्रोड छ होइन। कुनै इन्डस्ट्री स्पेसिफिक, आइटीको भित्रको इन्डस्ट्री स्पेसिफिक पनि पोलिसीहरू प्रपर ल्याइदिनु भयो भनेदेखि चाहिँ हामीलाई एकदम बेनिफिसियल हुन्थ्यो। त्यो भनिराख्दाखेरि चाहिँ नि त्यो डिस्कसनमा हाम्रो आइटीको मान्छेहरूको पनि पार्टिसिपेसन चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ नि हाम्रो एकदमै मेन कुरा चाहिँ त्यो हो। अब हाम्रो पार्टिसिपेसनै छैन, हाम्रो प्रब्लमै बुझ्नु भएको छैन भनेदेखि उहाँले जस्तो सुकै पोलिसी ल्याए पनि हामीलाई फेभरेबलै भएन भनेदेखि त ल्याएको मतलबै भएन नि त।